हो, यही हो है त।
यो रवि नआइकन म मर्दिनँ। त्यो आएको दिन त आएको दिन भएको, दुई चार दिन पछि।
होइन, त्यसपछि पनि मर्ने होइन नि त, कस्तो कुरा
सुनिस् न, दुई चार दिन पछि उसमा मजा आने यसरी छोरो त हो, यसो गरेर अँगालो बसेर गएर मुखा चुपा खाएर म 5000 रुपियाँ ला, तेरो गाडी चाउरी परेछन्, तँ चिया खाइ छोरो राख भनेर म दिन्थेँ उसलाई मेरो हातमा।
जनता अहिले हामीसँग त्यति खुसी छैनन्, जनता रिसाएका छन्। यो रिसको बदला लिने, जनताको बदलाको रिभेन्जको सबभन्दा उपयुक्त मौका भनेको चुनाव हो। जनरल इलेक्सनमा हामीलाई देखाइदिन सक्छन् है। मैले त सम्भावित आँधीको महसुस गरेको छु। हिजो सम्माननीय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यूलाई पनि यही निवेदन गरेको छु। यही तालले हामी जाने घमण्ड गर्ने हो भने यहाँ जे पनि हुनसक्छ। र अर्को मैले खतरनाक कुरा के सुनिरहेको छु भने लोकतन्त्रभित्रै यो 21औँ शताब्दी हो सर, यहाँ लोकतन्त्र छ, कुनै कुरा लुक्दैन। नगरकोटको गर्मी महिनामा पनि 25 डिग्री सेन्टिग्रेड नकाट्ने ठाउँमा जन्मिनु भएको रवि लामिछाने गोरो छाला त्यत्तिकै भएको होइन, वा चिसो मौसममा हुर्किनु हो। रमेश लेखकज्यू, तपाईँलाई पञ्चायती जेलको सम्झना होला, सायद तपाईँ सङ्घर्ष गरेर आएको व्यक्ति हुनाले हिजोको दुःख तपाईँले भुल्नु भएको छैन होला। आज भैरवाको कारागारमा रवि लामिछानेलाई त्यो अवस्थामा राख्दा तपाईँमा मानवीय दया पलाएन? कस्ता कस्ता गुन्डालाई सोफिस्टिकेटेड टाइपको जेलमा राखिएको छ। जेल आफैमा सोफिस्टिकेटेड हुँदैन, तर त्यसको पनि क्याटेगोरी हुँदो रहेछ। चिसो ठाउँको जेलमा उहाँलाई राख्दा के फरक पर्थ्यो?
के रे अदालतको आदेश मान्दिन रे, तिम्रो पिताजीको शासन हो। यो मैले भनेको होइन सभामुख महोदय, राजसभाको सभापतिले कुनै बेला बोल्नुभएको। आज त्यसरी नै बोल्न सक्ने तागत राजसभाका मित्रहरू राख्नुहुन्छ। हिजो त्यसरी बोल्ने अनि आज हस्ताक्षर मार्फत के रे कसलाई दबाब दिन खोजेको? हस्ताक्षर मार्फत यो देशमा अदालतहरूमा या कसलाई दबाब दिन खोजेको? कुनै अस्पताललाई, क्याम्पसलाई कि अदालतलाई? त्यसैले सभामुख महोदय, अहिले जे भइरहेको छ म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। हामी सिक्ने क्रममा छौँ। म आफै पहिलोचोटि प्रतिनिधि सभामा आएको छु, त्यस हिसाबले म सिक्ने क्रममा छु। म यहाँ सबै आफ्ना दृष्टिकोण बुझाइहरू नै सबै यो संसदले मान्नुपर्छ भन्ने, मेरो गोरुको 18 टक्का भन्ने कुरामा मैले जानु हुँदैन र म जस्तै नयाँ आएको साथीहरूले पनि जानुहुन्न। प्रश्न नयाँ या पुरानोको होइन, प्रश्न प्रवृत्तिको हो। तर प्रवृत्ति कस्तो भएको छ? हिजो के रे अदालतको आदेश मान्दिनँ भन्छौ रे, तिम्रो पिताजीको शासन हो भन्दै गर्दा आज सभापतिजी जेलमा हुनुहुन्छ, आदेश गर्न स्वतन्त्र हुनुहुन्छ, साथीहरू बाहिर चाहिँ हुनुहुन्छ, तर जेलको कैदी चाहिँ आदेश मान्नका लागि विवश हुनुहुन्छ। मैले यही कुरा चाहिँ साथीहरूको अनुहारमा पढिरहेको छु।
विश्वप्रकाश आफ्नो स्वभावभन्दा बिल्कुल बाहिर गएर भाषणबाजी गरेको सुने पार्लियामेन्टमा, के रे के रे भन्दै। ए विश्वप्रकाशजी, दुनियाँ में और भी गम है मोहब्बत के सिवाय। तपाईँलाई चर्चा गर्न त्यही रवि लामिछाने मात्रै एउटा विषयवस्तु लाग्यो। जीवी राईको विषयमा उहाँहरू बोल्नु पर्दैन। कहाँ छन्? आकाश पताल, दुई पताल, यत्र तत्र सर्वत्र, तीन त्रिलोक 14 भुवन जताततैबाट खोजेर भने पनि हामी ल्याउँछौँ भनेर प्रतिबद्धता व्यक्त गरेको होइन। रेड कर्नर नोटिस अलरेडी जारी भएको थियो।
5 जना गृहमन्त्रीजीहरू विगतमा जो भन्नुभयो उहाँहरूको पालामा गएका भिजिट भिसामा गएका नागरिकहरूको विवरण छ। रासोपाको सभापति पछिल्लो 5 वर्षमा सबैभन्दा कम गृहमन्त्री बन्नुभएको रहेछ, 164-65 दिन। त्यसैले यो रिपोर्टमा 5वटै गृहमन्त्रीको सुरुवातको 150 दिनमा कति नेपाली भिजिट भिसामा बाहिर गए, औसत दैनिक कति गए भन्ने उल्लेख रहेछ। रामबहादुर थापा बादल जुन बेला गृहमन्त्री बन्नुभयो सुरुमा 150 दिनमा 2625 जना भिजिट भिसामा बाहिर गएका रहेछन्। त्यसलाई 150ले भाग गर्दा 17.5 औसत एक दिनमा निक्लिँदो रहेछ। बादलको पालामा भन्दा बढी बालकृष्ण खाँडको पालामा सुरुवाती 150 दिनमा 69,120 जना बाहिर गएका रहेछन्। दिनमा औसत निकाल्दै गर्दा 460.8 जना निक्लिँदो रहेछ। उहाँको पालामा भन्दा बढी नारायण काजी श्रेष्ठ गृहमन्त्री हुँदा सुरुवाती 150 दिनमा 94,980 जना गएका रहेछन्। दैनिक औसत निकाल्दै गर्दा 633.2 हुँदो रहेछ। उहाँको पालामा भन्दा पनि बढी चाहिँ फेरि वर्तमान गृहमन्त्री रमेश लेखक बन्नुभएको बेला 150 सुरुवाती दिनमा रहेछ 1,12,965 र दैनिक औसत निक्लिँदो रहेछ 753.1 जना। सभामुख महोदय, रमेश लेखकको पालामा भन्दा पनि बढी सबैभन्दा छोटो अवधि गृहमन्त्री बन्नुभयो रवि लामिछाने उहाँ गृहमन्त्री भन्नुभएको दुई पटकको सुरुवाती 150 दिन जोड्दै गर्दा, दुवै पटकको सुरुवाती दिनहरूको हिसाब गर्दै गर्दा 1,16,205 जना 150ले भाग गर्दै गर्दा 774.7 जना चाहिँ यो अवधिमा चाहिँ भिजिट भिसामा बाहिर गएका रहेछन्। सभामुख महोदय, भर्खरै संसद बहिष्कार गरेर बाहिर जानुभएका साथीहरू मोटरमा सुन्दै हुनुहुन्छ या घरमा पुगेर सुन्दै हुनुहुन्छ, सरकारी रेकर्डहरू पल्टाएर हेर्नुहोला या गुगलमा सर्च गरेर हेर्नुहोला, त्यो पनि नपत्याए च्याट जिपिटीलाई सोध्नु भए पनि हुन्छ। तर भिजिट भिसामा सबैभन्दा बढी मानिस त तपाईँकै सभापति गृहमन्त्री भएको बेलामा गएका रहेछन्। यत्तिकै आधारमा भन्दै गर्दा रविजीको पालामा सबैभन्दा बढी भिजिट भिसामा मानिसहरू गए भन्दै गर्दा के तपाईँहरूको यो निष्कर्ष हो कि रविजीकै पालामा मानव तस्करी सबैभन्दा बढी भएको छ भन्ने निष्कर्ष हो? म त्यो सोध्न चाहन्छु।
होइन, सुन्नु न, उनी ल्याम्बोर्गिनी फेरारीमा हिँडिरहेका छन्, राजमहल जस्तो बङ्गलोमा बसिरहेका छन्। विश्वस्त सूत्रले त यही भन्छ नि त, इन्टेलिजेन्स रिपोर्टले यही भन्छ। त जीवी राईलाई यहाँ ल्याउन के आपत्ति भयो? हो रामरी खतिवडा नाम आए आओस्, कुलिङ पिरियडको सवालमा म त डगमगाउँदिनँ, मलाई के म त भनेर बसिरहेका छन्। कर्मचारीसँग साँठगाँठ छँदैछ।
सभामुख महोदयको मनमा एउटा कुरा आएको हुनसक्छ यतिखेर कि विश्वप्रकाश तिम्रो काङ्ग्रेस पार्टीबाटै गएका साथीहरू पनि छन् नि त त्यहाँ, तिनले चाहिँ बोल्न किन नसकेको, तिनले प्रश्न किन नगरेको? यो जिज्ञासामा मेरो जवाफ यति मात्रै छ सभामुख महोदय, प्रश्न सोध्ने स्वतन्त्रता र सामर्थ्य चाहिँ काङ्ग्रेसमा हुँदासम्म मात्रै हो, काङ्ग्रेसमा हुँदासम्म मात्रै हो। साथीहरू त त्यहाँ गएपछि भन्न थाल्नुभयो पुरानोको दिन गए, पुरानोको अर्थ छैन, पुरानोको औचित्य छैन, यो धरती आफैमा पुरानो हो, के गर्ने? यो खगोल भित्रमा कुनै एउटा नयाँ ग्रह पत्ता लाग्यो भने उतै बसाइ सर्ने। नेपाल देश आफैमा पुरानो हो, के गर्ने? पृथ्वीको मानचित्रमा अर्कै कुनै देश झलक्क टल्केको देश आइपुग्यो भने यताको नागरिकता छोडेर उतै सर्नतर्फ लाग्ने। हामीले मानेका धर्मग्रन्थहरू पवित्र छन्, तर यी प्रत्येक धर्मग्रन्थहरू आफैमा पुराना छन्। अब के गर्ने? कुनै लेखकले नयाँ राम्रो पुस्तक लेख्यो भने त्यही पुस्तकभित्र भगवान खोज्नतर्फ लाग्ने कि हाम्रो धर्म ग्रन्थहरू पुराना भए पनि हाम्रा हुन् भनेर सोच्ने। संसारको जुन कुनामा पुगे पनि अघिल्तिर बर्गर आओस्, अघिल्तिर चम्किँदै गरेको सिजलर आओस्, एउटा गोर्खेलाई एउटा नेपालीलाई सोध्यो भने तिमीलाई मनपर्ने खाना के हो भन्यो भने भात दाल तरकारी गुन्द्रुक नै भन्छ सभामुख महोदय। के गर्ने? पुरानोको दिन गयो भनेर यो हाम्रो पुरानो खानपिनहरूलाई पनि छोडेर जाने।
पुण्य गौतम सर हाम्रो साथमा हुनुहुन्छ। पुण्य सर, यसलाई हार्दिक स्वागत छ।
एकदमै धन्यवाद, नमस्ते।
आराम हुनुहुन्छ पुण्य सर?
म ठिक छु, तर अलिक भाव विह्वल छु। अब एकदमै पछिल्लो समय अन्तरङ्ग सम्बन्ध कायम भएको, दुई पटक नेपाल सरकारको तत्कालीन श्रीपादको सरकारको शिक्षा मन्त्री हुनुभएका आदरणीय दिग्गज राजनीतिज्ञ श्री देवीप्रसाद ओझाज्यूको एकमात्र सुपुत्र विप्लव ओझाज्यूको बडीमालिकामा एउटा दुर्घटनामा प्राण गएको छ। म असाध्यै भावुक भएको छु। अलिक मोटो ज्यानको, अत्यन्तै सभ्य, चार्टर एकाउन्टेन्ट, अत्यन्तै राम्रो स्वभावका भाइ विप्लवको ज्यान गएको छ। म दिवंगत परिवारप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। दुईटा साना नानी बाबुहरू छन्, कठैबाट उनको श्रीमतीलाई के भयो होला र मैले आज पनि झलझली सम्झिरहेको छु। र देवी सरको परिवारप्रति शोक संवेदना र हार्दिक श्रद्धाञ्जली विप्लव बाबुप्रति, यही नै हो।
कति कति वर्षको हुनुहुन्थ्यो
उहाँ? यो मिडियामा चाहिँ अनलाइन खबर लगायतका कुन कुन मिडियामा 52 वर्ष भन्ने आयो, एक्ज्याक्ट मलाई लाग्छ उहाँ 42 वर्षको होला। र उहाँले एउटा कुरो भने चाहिँ मलाई याद हुन्छ क्या सर।
हजुर।
एकजना नेपालमा खुब चोरीफोरी गर्ने सांसद छन्, उहाँले भन्नुभयो राजनीतिक भाषण गर्दा भयो, म सङ्घर्ष गरेर आएको भन्दा हो, आफ्ना विभिन्न खालका सक्कली नक्कली कथा हाल्दा हो, कमसेकम चार्टर अकाउन्टेन्सी सम्बन्धी दिल्लीको इन्स्टिच्युटमा बदनाम नगरे हुन्थ्यो। मलाई सबै थाहा छ, उहाँ कुनै पनि हालतमा त्यहाँ टेकेको पनि छैन र उहाँले आफूलाई त्यहाँको स्टुडेन्ट भन्नुभएको छ। दाइ यो त हामी सिएहरूप्रति लज्जाको विषय हो, मैले सिए गर्दाखेरि आफ्नो निन्द्रा खराब गरेको छु, स्वास्थ्य बिगारेको छु, त्यत्तिकै हुन्छ सिए भन्नुहुन्थ्यो। बिचरा उहाँ भगवान्को प्यारो हुनुभयो। अलविदा अलविदा विप्लव बाबु, एकदमै दुखी छौँ।
अर्को प्रसङ्ग चाहिँ तपाईँको एउटा फोटो भेटियो सर,
हजुर,
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसँग फोटो खिचाउन पुग्नु भएछ, के हो विशेष भेटघाट थियो सर?
हजुर। अहिले त्यो कुनै फोटो सेसनको सोख पुरा गर्न गएको होइन, योभन्दा अगाडि पनि पटक पटक भेट भएको, फोटो पनि आइरहेको हो। र मेरा अनन्य मित्र श्री प्रदीप भट्टराईज्यूले मलाई उहिलेदेखि अब सम्माननीय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यूले तपाईँको स्वास्थ्यको खुब चिन्ता गर्नुहुन्छ भन्नुभएको थियो। र तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा गरौँ, जसरी मेरो श्रीमती मिसेसले रमेश लेखकज्यूको फोन जाँदा कुनै पत्रिकाको लेखक होला, पछि भेट्दा पनि हुन्छ, खास गरी अब मिडियाबाट अलिकति दूरी कायम गरौँ भनेर रमेश लेखकलाई नभेटेको अवस्था थियो गृहमन्त्रीलाई। हिजो इन्ट्रेस्टिङ कुरा के थाहा पाइयो भने सम्माननीय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यूले मेरो फोन लिएर फोन गर्दा मेरो अफ भयो, त्यसपछि मेरो मिसेसको नम्बर पाउनु भएन, किनभने त्यतिखेर मेरो लगातार अफ भइरहेको थियो। र उहाँले मलाई भन्नुहुन्थ्यो, उहाँ एकदम अपडेट हुनुहुँदो रहेछ, पुण्य बाबु तपाईँको त्यो रक्ताम्य भएको, तपाईँलाई एट्याक गरेको त्यो दृश्य हेरेर म पनि एकदम चिन्तित भएँ, मैले पनि तपाईँको स्वास्थ्य लाभको कामना गरेँ, नपत्याए सोध्नुहोस् फलाना तिलाना ढिस्कानालाई भन्नुहुन्थ्यो। नभन्दै धेरै छ उहाँले त्यो सरकार व्यक्त गर्नुभएको रहेछ। खास गरी शिष्टाचार मैत्रीपूर्ण भेटघाट भयो र योभन्दा अतिरञ्जित होला कि उहाँले अब तपाईँको सानी छोरी पनि जन्मिनु भएको रहेछ, बधाई छ, म एक दिन तपाईँका चिया खान आउँछु भन्नुभएको छ।
हो र?
हो।
अनि तपाईँ एमालेको मान्छे, अनि फेरि विद्यादेवी भण्डारीलाई भेट्न जानुभयो, अनि यता बारिसाउनुहुन्न?
ल, नेकपा एमालेको तर्फबाट राष्ट्रपति दुईचोटि 7.5 वर्षसम्म उहाँ हुनुभयो, एमालेकै प्रस्तावमा हो नि। भले उहाँ सेनाको परमाधिपति हुनुहुन्थ्यो, गणतन्त्रको गौरव हुनुहुन्थ्यो, हेड अफ the state हुनुहुन्थ्यो, पार्टीभन्दा माथि हुनुहुन्थ्यो, पार्टी सदस्यता निष्क्रिय त्यतिखेर सस्पेन्ड गराइएको थियो, त्यो बेग्लै कुरा हो। त्यसको साथसाथै दुई कार्यकाल उहाँ उपाध्यक्ष हुनुहुन्थ्यो र लामो समय नेकपा एमालेको राजनीतिमा गरेको हुनाले र संविधानले नरोक्ने हुनाले उहाँले सारा सेवा सुविधा त्याग गरेर फेरि म देश र जनताको सेवा गर्ने मनसाय प्रकट गर्छु, म नेकपा एमालेको राजनीतिमा फर्केँ भनेर घोषणा गर्नुभएको छ। र उहाँले संयोगवश जननेता मदन भण्डारीज्यूले जुन अफिसलाई आफ्नो चुनाव प्रचार प्रसारको कार्यालय बनाउनु भएको थियो, तपाईँको यो जहाँ इन्टरभ्यू गरिरहेको छु योभन्दा ठ्याक्कै केही मिनट उताको अफिसलाई उहाँले सम्पर्क कार्यालय बनाउनु भएको रहेछ। मेरो भनाइ के हो भने अहिले पनि जसरी अनुमान गरेका छन् सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू र सम्माननीय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यूको बिचमा ठुलो खडजङ्गी छ, थर्ड वर्ल्ड वारको सिम्टम छ। अब जसले विद्या भण्डारीज्यूलाई भेट्छ उसको सदस्यता जोखिममा पर्छ, यहाँ उहाँ अछुत जस्तो व्यवहार गर्नुपर्छ, भेटे पनि फोटो खिच्नु हुँदैन, फोटो खिचे पनि सार्वजनिक गर्ने खतरा मोल्नु हुँदैन भनेर जसले भनेका छन् ती पाखण्डी हुन्। मैले त्यहाँ जुन भिड देखेँ, जति धेरै मान्छे गएको देखेँ, म आफैलाई पनि के लाग्यो भने आखिर आस्थाको केन्द्र त रहेछ नि त। उहाँको शालीनता, उहाँको मानवीयता, उहाँको धैर्यता देख्दा मलाई पनि उहाँप्रति श्रद्धा पैदा हुन्छ। र मलाई के लाग्छ भने ढुङ्गाको काप फोरेर पनि उम्रन्छ पिपल, आज नभए पनि भोलि उहाँ अवश्य पनि नेकपा एमालेको प्रमुख कमान्डरको रूपमा, अध्यक्षको रूपमा उदाउनुहुन्छ।
अरू केही कुराकानी भयो त सर उहाँसँग? जस्तो उहाँले पछिल्लो समय धेरै मान्छेहरूसँग भेटघाट गरिरहनु भएको छ, अब एमालेबाट त उहाँ बाहिरिसक्नु भएको छ होइन, अब उहाँको भविष्यको रणनीति चाहिँ के रहेछ?
होइन, हजुर,
यसो
होइन, बाहिरिनु भएको छैन, ढोकामै उभिनु भएको छ।
ढोकामै आउनु दिएको छैन, ढोकामै आउनु दिएको छैन, अनि च्यासलको ढोका त बन्द भइसक्यो।
नेकपा एमालेको मूलद्वारमै हुनुहुन्छ उहाँ। होइन, ढोकामा कसले आउन नदिने? होइन, त्यस्तो होइन, यस्तो हुन्छ क्या कुरा। के हुन्छ भने उहाँलाई कतिपयले हजुर अदालत जानुहोला सम्माननीय पूर्व राष्ट्रपतिज्यू, किनभने पार्टी महासचिव कमरेड शङ्कर पोखरेलज्यूले पनि नेपाल प्रेस लगायतका मिडियामा सम्माननीय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यूको सदस्यता पोहोर सालै नवीकरण भएको भनेर भन्नुभएको छ। यी एभिडेन्स लिएर जानुभयो भने अवश्य पनि हजुरलाई न्याय हुन्छ। ऊ मुकुल ढकाललाई त राजसभामा पुनर्स्थापित गरेर जस्तो छाटकाट ल्याएको छ कोर्टले भने हजुरको त स्वाभाविक रूपमा प्रमाण बलियो छ भनेर पनि भन्नुभएको छ कतिले। तर सम्माननीय राष्ट्रपतिज्यूको मनसाय चाहिँ मैले के बुझेँ भने यो राजनीतिक मामिला हो, म राजनीतिक तहबाट जान्छु, अदालत सायद जान्न भन्नुभएको छ। तर उहाँका चाहनेवाला समर्थक शुभचिन्तकहरूले चाहिँ यो कुरा जोडका तोड साथ उठाउनु भएको छ। अर्को कुरो सम्माननीय विद्यादेवी भण्डारीज्यूले मलाई भन्नुभयो, अब जस्तो 37 सालमा उहाँले पार्टी सदस्यता लिएको 668 नम्बरको पार्टी सदस्यता त्यो कसरी खान सकिन्छ र भन्नुभयो। र उहाँको भनाइअनुसार पार्टी सदस्यता या त नवीकरण हुन्छ या खारेज हुन्छ। मेरो निष्क्रिय भनियो, निष्क्रिय भन्ने त नहोला विधानमा भन्नुभएको छ। मलाई जहाँसम्म लाग्छ महाधिवेशन आउने बेलासम्म एउटा सिनारियो तयार हुन्छ। विधान अधिवेशनमा उहाँले पार्टिसिपेसन गर्नुहुन्न, त्यो देखिएकै कुरा हो। तर महाधिवेशन सायद अर्ली महाधिवेशन गर्ने मुडमा पार्टी छ। त्यसो भयो भने 82को फागुन चैततिरै होला भन्ने लाग्छ। केही नभए पनि 83 सालमा नेकपा एमालेको स्वाभाविक रूपमा 70मा महाधिवेशन भएको हुनाले 7 5 12 77 78मा भएको हुनाले 83 सालमा महाधिवेशन हुन्छ र त्यसमा उहाँ कहीँ न कहीँबाट प्रतिनिधित्व गरेर जानुहुन्छ। अब जानु हो भने जनताको बहुदलीय जनवाद, जननेता मदन भण्डारीले प्रतिपादन गरेको जनताको बहुदलीय जनवाद अनुरूप उहाँले उम्मेदवारी दिनुभयो भने सम्भवतः उम्मेदवारी दिनुहुन्छ। दिनुभयो भने हलको माहौल फरक हुन्छ, किनभने उहाँ भीमराव जस्तो कार्यकर्ता नेताहरूको बिचमा कम मत ल्याउने व्यक्तिमा दर्ज हुनुहुन्न। उहाँ एकदमै तीव्र प्रतिस्पर्धी हुनुहुन्छ र उहाँको मनसाय मैले के बुझेँ भने अहिले पार्टी सदस्यतालाई बढी फोकस गर्ने, जस्तो अहिले 70 वर्ष उमेर हदको कुरा छ, त्यसमा उहाँ धेरै जोड्का तोड साथ नजाने, किनभने राजनीति हो। देङ स्याओपिङलाई मन्त्री से हवलदार बना दिया भने जस्तो ट्र्याक्टर जोत्न पठाइएको थियो। उप प्रधानमन्त्री भइसकेको देङ स्याओपिङलाई ग्याङ अफ फोरले माओको बुढौलीको दुरुपयोग गर्दै झन्डै मृत्युदण्ड दिए। पछि त्यही देङ स्याओपिङ ढुङ्गाको काप फोरेर पनि उम्रन्छ पितल भने जस्तो सर्वशक्तिमान नेताको रूपमा माओ सेतुङ पछिको शक्तिशाली हुनुभयो। सी जिनपिङको बुवालाई त यस्तो ठुलो सजाय दिएको, सी जिनपिङको सारा जिन्दगी नै बर्बाद भए जस्तो गुफामा जानुभएको थियो। विद्यादेवी भण्डारीज्यूले पनि भन्नुहुन्थ्यो कि म सी जिनपिङको जीवनी पढ्दा धेरै इन्सपायर्ड छु भन्ने कुरा गर्नुहुन्थ्यो र उहाँ नेकपा एमाले भन्दा बाहिर जाने कुनै सम्भावना छैन र उहाँ यहीँ बस्नुहुन्छ। र यो कार्यकालमा के कसो होला, अर्को कार्यकालमा अवश्य पनि पार्टीको नेतृत्व गर्ने आत्मविश्वास, अद्भुत आत्मविश्वास उहाँमा मैले देखेँ। र सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि के लागेको होला भने यो कार्यकाल चाहिँ मैले गर्छु, त्यसपछि नेतृत्व हस्तान्तरण सहज रूपमा हुन्छ, वैधानिक तरिकाले प्रतिस्पर्धात्मक रूपमा हुन्छ भन्ने लागेको होला। र उहाँ नै यस्तो शक्तिशाली व्यक्ति हो जसले वास्तवमा पार्टीमा सम्माननीय केपी शर्मा ओलीज्यू पछिको होल्ड राख्न सक्नुहुन्छ।
वेल, अब अलिकति रविको कुरा गरौँ न। रविको बारेमा आज तपाईँको नयाँ पत्रिकाले पनि लेख्यो, हिजो डाक्टर बाबुराम भट्टराईले पनि केही कुरा बोल्नुभयो।
हजुर
पत्र पत्रिका समेत पनि पढ्न दिइँदैन रे, उहाँलाई काल कोठरी जस्तो सानो एउटा कोठामा बन्द गरेर राखेको छ, उहाँको मानव अधिकार हनन भएको छ भनेर उहाँले बोल्नु भएको छ। पञ्चायतकालमा पनि यस्तो यातना दिइँदैन भनेर डाक्टर बाबुराम भट्टराईले बोल्नु भएको छ होइन। के हो सर रविलाई माथि यस्तो ठुलो अन्याय भने?
अब म पनि रवि लामिछानेज्यू मेरो निकट नातेदार, आमापट्टिबाट माओलीको नाता लाग्ने बुढो माओली हुनाले, आमाको माओली हुनाले मानवीय नाताले म पनि छिटोभन्दा छिटो जाँदैछु, भेट्छु रविजीलाई। अब डाक्टर बाबुराम भट्टराईज्यू नेपाल सरकारको पूर्व प्रधानमन्त्री हुनुहुन्छ, विद्वान व्यक्ति हुनुहुन्छ। अब उहाँले भनेका कुरा होइन भनेर कसरी विश्वास गर्ने? र यहाँ एउटा अद्भुत आश्चर्य तपाईँलाई लाग्न सक्छ।
होइन त भनेको छैन, आज नयाँ पत्रिकाले पनि लेख्यो पैसा नभएर चाहिँ पत्र पत्रिका किनेको छैन अरे, फ्यान त थिएन अरे, अलिकति फ्यान पनि चाहिँ
अब म तपाईँलाई भन्दै यो विषयमा म आउँछु, एउटा सनसनीखेज खुलासा गरिदिन्छु कि त्यस्तै पर्यो भने डाक्टर बाबुराम भट्टराईले रासोपाको नेतृत्व गर्दै हुनुहुन्छ। तपाईँलाई सुन्दा अचम्म लाग्यो नि, तपाईँलाई सुन्दा अचम्म लाग्यो, किनभने रवि लामिछाने, सुशीला कार्की र डाक्टर बाबुराम भट्टराईज्यूको बिचमा अनन्य सम्बन्ध छ भन्ने कमैया जानकारी होला। सुशीला कार्कीज्यू चिफ जस्टिस हुनुभयो, उहाँहरूले एउटा लिडर the leader भन्ने कार्यक्रम एनाउन्स गर्नुभएको थियो। त्यसको जजको रूपमा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई र सुशीला कार्की घोषणा हुनुभएको थियो। भले त्यो घोषणामै सीमित भयो, त्यो काँचको पर्दामा उत्रिएन। द लिडरबाट लिडर छान्ने रियालिटी सो पाइपलाइनमै ध्वस्त भयो, त्यो बेग्लै कुरा हो। ग्यालेक्सी फोके आफैमा जीवी राईसँगै डिजास्टर भयो। तर डाक्टर बाबुराम भट्टराईलाई गोर्खाबाट जिताइदिने पुरा आश्वासन रवि लामिछानेले दिनुभएको छ। डाक्टर बाबुराम भट्टराई एकदम उत्पात प्रेमले वशीभूत भएर भावुक भएर गएको होइन नि। फेरि डाक्टर बाबुराम भट्टराई आफ्नो जीवनकै सबभन्दा चरम राजनीतिक सङ्कटकालमा हुनुहुन्छ। एउटा त उहाँलाई क्राइसिस अफ क्रेडिबिलिटी छ, जहाँ टेक्यो उहाँलाई एकदम निन्दा भर्सना गर्छन्, अनावश्यक रूपमा घोचपेच गर्छन्। त्यसकारण अनि कहीँ न कहीँ अन्तर्राष्ट्रिय शक्ति केन्द्र, खास गरी रविजीको भारतसँग सम्बन्ध सुधार्नको निम्ति डाक्टर बाबुराम भट्टराई कामयाब हुन सक्छन्। उनी PhD holder हुन् र स्वर्णिम वाग्लेलाई त्यो पार्टीमा साइजमा लिनु छ भने डाक्टर बाबुराम कार्ड खेल्नुपर्छ भन्ने कुरो पनि पार्टीभित्र उठेको छ। र अब खास गरी डिपी अर्यालजीको भविष्य अलिकति अनिश्चित देख्न थालिएको छ अरे। What is the next भन्दा कतै डाक्टर बाबुराम भट्टराईले त संरक्षकत्व लिने होइन, अध्यक्ष पद खाली गरेर भन्ने कुरा पनि everything is possible, nothing is impossible. मैले कोर ग्रुपबाट यो कुरा थाहा पाएँ सर, नम्बर 1।
होइन, स्वर्णिम वाग्ले हुँदा हुँदै कहाँ डाक्टर बाबुराम भट्टराईको पालो आउँछ त्यहाँ भने त्यहाँ बुढाहरूको टिम होइन नि त त्यो त।
दोस्रो, अब रवि होइन सर, सुन्नुहोस्, सुन्नु, अस्ति डाक्टर बाबुराम भट्टराईले केही खास मानिससँग के भन्नुभयो भने अब तपाईँहरूले नसोचेको नितान्त नयाँ तरिकाले डाक्टर बाबुराम भट्टराई आउँदैछ भन्नुभयो। के भने त त्यो भन्दा उहाँ अझै पनि चुनाव लड्छु आउँछु भन्ने उहाँमा त्यो ख्वाब रहेछ। र अब यो जनता
ख्वाब त भइहाल्छ नि, ख्वाब भएर कहाँ सबै पुरा हुन्छ र उहाँको नयाँ पार्टी कता, नयाँ शक्ति कता हरायो उहाँको
ए होइन, उहाँको नयाँ शक्ति त रासोपामा उहाँले फ्युजन गरिदिनुहुन्छ, फ्युजनवादी हो। पहिला पनि पातलो मसाला लगाएर प्रचण्ड कहाँ फ्युजन गरिदिनु भयो, उहाँ उपेन्द्र यादव कहाँ फ्युजन गर्नुभयो, उपेन्द्र यादवसँग मिल्नुभयो, भोलि रविजीसँग मिल्नुहुन्छ। तपाईँलाई अचम्म लाग्छ, रविजी, उपेन्द्रजी, सीके राउत सबै एउटै मोर्चामा नआउला भन्न पनि सकिँदैन, किनभने भू राजनीतिले शक्तिहरूलाई एक ठाउँमा तान्दो रहेछ क्या। र नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई देखाइदिनेहरू एक ठाउँमा उभिन पनि सक्छन्, चाहे मोर्चा बनाएर।
हो, तर देखाउनु नपर्ने भयो, देख्नु भएन उहाँ रौतहटको एउटा निर्वाचनमा गठबन्धन गरेर पनि तपाईँको रासोपाको क्यान्डिडेट चाहिँ विजय भए।
होइन, त्यो विषयमा आउँला। अब जहाँसम्म पत्र पत्रिका पढ्न नदिने र इमरान खान जस्तै अवस्थामा राखिएको भन्ने कुरा आएको छ, यो 21औं शताब्दी हो सर, यहाँ लोकतन्त्र छ, कुनै कुरा लुक्दैन। नगरकोटको गर्मी महिनामा पनि 25 डिग्री सेन्टिग्रेड नकाट्ने ठाउँमा जन्मिनु भएको रवि लामिछाने गोरो छाला त्यत्तिकै भएको होइन, वा चिसो मौसममा हुर्किनु हो। रमेश लेखकज्यू, तपाईँलाई पञ्चायती जेलको सम्झना होला, सायद तपाईँ सङ्घर्ष गरेर आएको व्यक्ति हुनाले हिजोको दुःख तपाईँले भुल्नु भएको छैन होला। आज भैरवाको कारागारमा रवि लामिछानेलाई त्यो अवस्थामा राख्दा तपाईँमा मानवीय दया पलाएन। त्यसकारण उहाँलाई कस्ता कस्ता गुन्डालाई सोफिस्टिकेटेड टाइपको जेलमा राखिएको छ। जेल आफैमा सोफिस्टिकेटेड हुँदैन, तर त्यसको पनि क्याटेगोरी हुँदो रहेछ। चिसो ठाउँको जेलमा उहाँलाई राख्दा के फरक पर्थ्यो? अर्को कुरो, उहाँले जुन याचिका गर्नुभएको छ कोर्टमा, जसरी अपिल गर्नुभएको छ उहाँले, उहाँका वकिलहरूले, कि उहाँले बिगो बराबरको त बुझाइसक्नुभयो, बाँकी धरौटी बुझाएर रिहा हुन उहाँले चाहिरहनु भएको छ। एभ्रिथिङ is possible, जे पनि हुनसक्छ। सम्मानित अदालतले भोलि यो निर्णय लिन सक्छ। र कतिले त के भनेका छन् भने हस्ताक्षर गरेको कुरा नै भुस भयो भनेर स्वर्णिमजीहरू एकदम जेलमा परिरहनु भएको छ। हस्ताक्षर चाहिँ रविजी निर्दोष हुनुहुन्छ भनेर गरियो, यहाँनिर चाहिँ रविजीले घुमाउरो पारामा आफू दोषी भएको हुनाले हर्जना बुझाउन तयार भएको म्यासेज दिनुभयो भनेर उनीहरू निराश भएको भन्ने कुरा आयो। राजनीतिमा घुमाउरो बाटो पनि प्रयोग हुन्छ। र जहाँसम्म तपाईँले चपुरको उदाहरण दिनुभयो नि, त्योभन्दा अगाडि बुटोलको सायद चन्द्रौटा हो कि के भन्ने ठाउँको पनि उदाहरण हेर्नुहोस्। हामी उत्पात घमण्डी भयौँ। म तपाईँलाई याद दिलाउँछु, 2064 सालको चुनावको पूर्व सन्ध्या थियो। त्यतिखेर अखबारहरू शक्तिशाली माध्यम थिए प्रचारका। सारा अखबारमा काङ्ग्रेसलाई हामी एमालेका नेताहरू घमण्डका साथ घोषणा गर्थे, यो उम्लेको दुधो माओवादी प्रत्यक्षमा 5 सिट, समानुपातिकमा 2-4 सिट आउला भन्थे। यस्तो सुनामीले लतार्यो कि हामी हेरेको हेरै भयौँ। जनता जनार्दन हुन्, जनता भगवान हुन्। कौन सा रामराज्य कायम गऱ्यौँ हामीले, के चमत्कार गऱ्यौँ? भ्रष्टाचार नियन्त्रण, विकृति नियन्त्रण, स्वच्छ छवि, विकास निर्माण, असंलग्न परराष्ट्र नीति र पञ्चशीलताको आधारमा नेपालको उच्चस्तरीय परराष्ट्र नीति यो तय गर्न हामीले सक्यौँ। रामराज्यको सपना त देखायौँ, त्यो साकार बनाउन कता हो कता हामी चुक्यौँ। त्यस कारणले गर्दाखेरि हामीसँग जनता रिसाएका छन्। हामीले गतिलो शासन दिन नसक्नाले, सुशासन दिन नसक्नाले रिसाएका जनताहरूले ओहो रासोपाले त यहाँ रामराज्य नै ल्याइदिन्छ, रासोपाभित्र जम्मै दुधले धोएका छन्, वाह सबै महात्मा गान्धी छन्, सबै माओ छन्, सबै अब्राहम लिङ्कन छन् भनेर होइन नि। एकचोटि रासोपालाई हेरौँ न त, यिनीहरूले धेरै चुदुर बुदुर गरे, यिनीहरूमा घमण्ड पलायो सत्ताको, मैयो भन्ने उन्माद भयो भनेर उहाँहरू एकदम जनता रिसाएको छ। र तपाईँले एउटा कुरा ख्याल गर्नुहोला, जुन नेता पतनतिर लम्किन्छ त्यसलाई बढी रिस उठ्छ र घमण्ड चढ्छ। हिजो मैले विश्वप्रकाश आफ्नो स्वभावभन्दा बिल्कुल बाहिर गएर भाषणबाजी गरेको सुने पार्लियामेन्टमा, के रे के रे भन्दै।
ए विश्वप्रकाशजी, दुनियाँ में और भी गम है मोहब्बत के सिवाय। तपाईँलाई चर्चा गर्न त्यही रवि लामिछाने मात्रै एउटा विषयवस्तु लाग्यो।
जीबी राईको खोइ त जीबी राईबारे बोले।
जीबी राईको विषयमा उहाँहरू बोल्नु पर्दैन। कहाँ छन्? आकाश पताल दुई पताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवन जताततैबाट खोजेर भने पनि हामी ल्याउँछौँ भनेर प्रतिबद्धता व्यक्त गरेको होइन। रेड कर्नर नोटिस अलरेडी जारी भएको थियो। अब उनी कुनै अरबपति खरबपतिको जीवन
अनि मलेसियाको कानुन पढाउँथे, अहिलेको गृहमन्त्रीलाई पनि पढाइदिनु पर्दैन।
होइन। सुन्नु न, उनी ल्याम्बोर्गिनी फेरारीमा हिँडिरहेका छन्, राजमहल जस्तो बङ्गलोमा बसिरहेका छन्। विश्वस्त सूत्रले त यही भन्छ नि त, इन्टेलिजेन्स रिपोर्टले यही भन्छ। त जीबी राईलाई यहाँ ल्याउन के आपत्ति भयो? हो राम्ररी खतिवडा नाम आए आओस्, कुलिङ पिरियडको सवालमा म त डगमगाउँदिनँ, मलाई के मतलब भनेर बसिरहेका छन्। कर्मचारीसँग साँठगाँठ छँदैछ। भन्नासाथ हामी जति अकर्मण्यताका साथ ढुक्क भएका छौँ, हामी जति जनतालाई अनावश्यक रूपमा भरोसा गरिरहेका छौँ नि, जनता अहिले हामीसँग त्यति खुसी छैनन्। जनता रिसाएका छन्। यो रिसको बदला लिने, जनताको बदलाको रिभेन्जको सबभन्दा उपयुक्त मौका भनेको चुनाव हो। जेनरल इलेक्सनमा हामीलाई देखाइदिन सक्छन् है। मैले त सम्भावित आँधीको महसुस गरेको छु। हिजो सम्माननीय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यूलाई पनि यही निवेदन गरेको छु। यही तालले हामी जानी घमण्ड गर्ने हो भने यहाँ जे पनि हुनसक्छ। र अर्को मैले खतरनाक कुरा के सुनिरहेको छु भने लोकतन्त्रभित्रै यो इन्डो वेस्ट यसरी खेल्दैछ कि शेरबहादुर देउवाजीको हातमा पावर गयो भने इमिडिएट प्रतिस्पर्धी त उसले अहिले रासोपालाई सोच्दैन नि त, एमालेलाई सोध्छ। कतै रासोपा माओवादीलाई सरकारमा इन्क्लुड गराएर एमालेलाई सरकार बाहिर पहिला गिरिजाले राखेका थिए नि, त्यसै गरी राखेर चुनावमा त दुईवटा नेक टु नेक कम्पिटिसन भएको पार्टी एकसाथ जाँदैनन् नि त चुनावमा, अहिलेसम्म गएको इतिहास छैन। त्यसरी कतै एमालेलाई ढोका बाहिर राखेर शेरबहादुर देउवाजीको नेतृत्वमा अरू घटकसहित काङ्ग्रेस सरकारमा त जाँदैन, केही समयपछि एमालेलाई घोक्रे ठ्याक त लगाउँदैन, कतै चुनावमा एमालेलाई एक्ल्याएर, किनभने उसको प्रतिस्पर्धी भनेको त एमाले हो। त्यसकारण हामी एमाले जनहरू ढुक्कै छ, ओहो काङ्ग्रेस जस्तो असल मित्र पाइयो, अब हामीलाई खुँदो पल्ट्यो, मिलेर जाने हो, लोकतन्त्रको मूल्यमा काहीँ सहकार्य पनि गरेर जाने हो भने यो दिवा सपनाबाट हामी मुक्त हुनुपर्छ। किनभने नेपाली काङ्ग्रेस चुनाव ताका सबभन्दा निर्दयी हुन सक्ने पार्टी हो। उसले साम दाम दण्ड भेद नीति सबै अप्नाउँछ र यतातिर नेकपा एमालेलाई सारा पार्टीहरूले घेराबन्दी गरिरहेका छन्, अन्तर्राष्ट्रिय घेराबन्दी पनि छ। अनि हामी उन्मादिला पनि छौँ, हामी एकदमै दुधले धोएका छैनौँ, हाम्रो धेरै कमजोरीहरू जनताले देखिसकेका हुनाले यसपटक सायद जनताको वज्रमुक्का चाख्न आफूलाई नेकपा एमाले जन हामीले तयार राख्नुपर्छ कि। अब माओवादी त आफै त महादेव उत्तानो टाङ कसले देला वर, माओवादीलाई धेरै चिन्ता पनि रहन्छ, किनभने उसको चरित्र भने प्यारासाइट हो, किर्नु हो। कहिले एमालेको जिउमा बसेर सत्तारोहण गर्छ, कहिले काङ्ग्रेसको जिउमा बसेर रगत चुस्छ, उसलाई आपत्ति छैन।
अनि प्रचण्ड पनि फेरि अचम्मको रहेछन् होइन, एमसिसी चाहिँ हामीले नरोकेको भए जस्ताको तस्तै पारित हुने थियो भनेर उहाँले बोल्नु भएछ। धन्न हामीले रोकेको कारणले गर्दा चाहिँ व्याख्यात्मक टिप्पणीसहित पारित भयो भनेछन् क्या, जनता हाँसेर झन्डै मऱ्यो।
हरे शिव हरे शिव, यो त 2014-15 सालतिर रेडियो नेपालको मात्रै खास जिल्लामा पहुँच भएको बेला गोर्खापत्र भन्ने एउटा पत्रिका यो देशबाट निस्किन्थ्यो, 200-300 मान्छेले हेर्थे। त्यतिखेरको जमानामा बोलेको कुरा जस्तो भइगयो नि। जनता त्यति मूर्ख छन्। एमसिसीको तपाईँले गरेको व्याख्यात्मक टिप्पणी हेरेर अमेरिकन कति हाँसे होलान्। इन्डो पेसिफिक स्ट्राटेजीभित्र सालनाल जोडिएको मिलेनियम च्यालेन्ज कर्पोरेसनलाई तपाईँले व्याख्यात्मक घोषणा गरेर यो इन्डो पेसिफिक स्ट्राटेजीभित्र छैन, यो विशुद्ध आर्थिक अनुदान हो भनेर जनतालाई मूर्ख बनाएर अनि एमसिसीलाई हामीले आफ्नो अनुकूलतामा पास गरायौँ भनेर दिउँसै रात पार्न नखोज्नुहोस् प्रचण्डजी। अब जनता लाटो छैनन्, बुझिसकेका छन्। तपाईँले गरेको व्याख्यात्मक टिप्पणीको लाजको टालोलाई उनीहरूले डस्टबिनमा फ्याँकिदिइसकेका छन्, नम्बर 1। नम्बर 2, यो सबभन्दा बढी चाहिँ जनता बेवकुफ छन् भन्ठान्ने दुईवटा पार्टीदेखि क्या, साँच्चै भन्छु। एउटा अर्को राप्रपा पनि छ माओवादी जस्तै। राप्रपाका नेताले अहिले के भनिरहेका छन् भने, मैले फ्रिक्वेन्टली इन्टरभ्यूहरू हेरेँ, अब रासोपामाथि विवाद छ, रासोपाको सभापति जेलमा छन्। अब रासोपाले गतिलो पोजिसन हासिल गर्दैन। अब एमाले र काङ्ग्रेस लोकप्रिय छैनन्, यसको मौकाको फाइदा हामीले उठाउनुपर्छ। रविन्द्र मिश्रजीले कता इन्टरभ्यू दिएदेखि अबको बहुमत राप्रपाको हो भनेर हिँडिरहनु भएको छ। कठैबाट बिचरा नवप्रवेशीहरू त्यो पार्टी बुझ्न अर्कोले व्यङ्ग्य गरेको रहेछ तल, त्यो त्यो मान्छे चाहिँ मैले नाम भोगेँ, त्यो हाइलाइट गर्नु जरुरी छैन। ऊ चाहिँ 50 सालदेखिको राप्रपा रहेछ। यी नवप्रवेशीलाई के थाहा, हामीले यिनलाई एउटा डेरा दिएका हौँ, यिनलाई र ज्ञानेन्द्र साईजीलाई। यिनीहरू ठुला कुरा गर्नु लाए राप्रपा बुझेकै छैनन्, कुन दिन यिनीहरूलाई घरबाट निकालिदिन्छ घरबेटीले भनेर लेखिरहेको थियो। भन्नाले राप्रपा बुझ्नै बाँकी रहेका मान्छेले बहुमत ल्याउने सपना देखिसके भनेपछि जमानत जफत हुने मान्छेले पनि अघिल्लो दिनसम्म के भाषण गर्छ थाहा छ? आदरणीय साथीहरू, यो फलाना उम्मेदवार जसको मैले जमानत जफत गर्नु छ, तर तपाईँहरूले अलिकति दया राखिदिनु होला, कमसेकम धरौटी चाहिँ बचाइदिनुहोस् भन्छ कि जित्ने क्यान्डिडेटलाई। त्यस्तो खालको तपाईँको घातक आत्मविश्वास देखा हुन्छ। भोलिपल्ट बिचरा ऊ आफै आफै त महादेव उतान उटाङ कसले देला बर, उसैको जमानत जफत हुन्छ।
अस्ति पालि के राप्रपाबाट लडायो होइन रविन्द्र मिश्रले? त्योभन्दा अगाडि तराजु तराजुबाट होइन, योपालि अर्कै फरकबाट लड्लान्।
विवेक सिंह खै यिनीहरूको भर छैन। अब यिनीहरू सबै मोहित भएको रविजीसँग। यो इन्ट्रेस्टिङ कुरा के देखिन्छ भने रविन्द्र मिश्रजी अहिलेसम्म आफूले आफैलाई माफ गर्न सक्नु भएको छैन रे उहाँले। यसो कहिलेकाहीँ बेलुकाको रमाइलोपनपछि उहाँको आँखा स्मित रसाउँछ अरे। खास गरी यो उहाँलाई यो हिरासत सङ्घर्ष भन्ने कुरासँग साफ एलर्जी रहेछ। उहाँको जीवनको सबभन्दा ठुलो त्रासदी रे के अहिले त पुलिस थाना अगाडि आयो कि झसङ्ग हुनुहुन्छ अरे, उहाँलाई डरै डर। त्यही भएर उहाँ कहिले पनि तपाईँको हाजिरी जमानीमा रिहा भएर पनि जानु भएन नि। म राजनीतिक छोड्न तयार, म यस्तो लफडा गर्दिनँ भन्नुहुन्छ अरे, जोखिम मोल्न सक्दै नसक्ने होइन, बिचरा धेरै गल्नु भएछ। अब उहाँको के कुरा गर्ने, उहाँको कुरा गर्दा अब तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा भनिदिउँ। अहिले राप्रपाको एकदम लोकप्रियतावादको गीता गाउने एकजना सांसद छन्, उनी सुरुमा रविजी कहाँ दौडधुप गर्दै गए। रविजीले पार्टी गठन गर्ने जानकारी पाएपछि ल म आएँ भनेपछि रविजीले लोपा खुवाइदिनु भयो। हाँसी हाँसी उहाँले के भन्नुभयो अरे भने एउटा दापमा दुईवटा खुकुरी रहँदैन, तपाईँको जुन किसिमको आकाङ्क्षा छ मेरो त्यस्तै आकाङ्क्षा हो। भोलि पर्सनालिटी क्लास हुन्छ ज्ञानेन्द्रजी, मैले आफ्नो बलबुत्तामा पार्टी बनाएँ, तपाईँ पनि आफ्नो बलबुत्तामा बनाउनुहोस् भनेर पन्साइदिनु भएछ। ती मान्छे भने भोलि बालेन्द्र हर्कजीले खोले भने पनि त्यहाँ दौडिन्छन्। रविन्द्रजीको त कुरा धेरै स्पष्ट छ नि। रविन्द्रजी दौडधुप गर्नुभयो, एमालेमा छिर्ने कोसिस गर्नुभयो होइन, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूसँग उहाँले पार्टी कमिटी बुझ्नु भएको रहेछ। मलाई पोलिट ब्युरो सदस्य अब जस्तो स्थायी समिति सदस्य भने पोलिट ब्युरोभन्दा ठुलो भन्नेवाला थाहा रहन्छ होइन। त्यसकारण अब त्यो गोलमाल आदि इत्यादि ब्युरोक्रेसी नबुझ्ने त्यो कुरा छँदैछ। अनि त्यसपछि उहाँले काङ्ग्रेससँग त आश गर्नु भएन, तर रवि लामिछानेले जब पार्टी इस्टाब्लिस गर्ने कुरा आयो सबभन्दा उत्ताउलिएर अगाडि बढ्न खोजेको रविन्द्र मिश्रजी। अब रवि लामिछानेको चाहिँ विशेषता के रहेछ भने नि, आफ्नो गादगत्ती भविष्यमा ताक्न सक्छ यसले भन्ने बित्तिकै त्यसलाई ढोका बाहिरै रोकिदिने, ल टाटा बाई बाई, तपाईँ आफ्नो गरी खानुहोस् भनिदिने। र रविन्द्र मिश्रको पनि एउटा क्रेज, नक्कली क्रेज खडा गरेका थिए, त्यो महत्त्वकाङ्क्षी मान्छे, उनीहरूलाई टोलरेन्ट हुँदैन। राप्रपा चाहिँ यिनको लागि निल्नु न ओकल्नुको घाँटीको हाड भएछ क्या, किनभने राप्रपामा स्थायी रूपमा बस्न पनि नसक्ने, धेरै ठुलो सफोकेसन, अब बाहिर आफ्ना उद्गार पनि व्यक्त गर्न नसक्ने भन्ने बित्तिकै रविन्द्र मिश्र लगायतका केही मान्छेहरू छिट्टै राप्रपाका घरबेटीबाट बहिष्कृत हुने र गलत्याइने खतरा बढेको छ।
हर्क साम्पाङको एउटा भिडियो देखेँ क्या।
हजुर, के रहेछ? यो आवाज अलि झ्यापझ्याप आयो कि के भनिरहनु भएको छ?
हिजो मलाई पाखे गोबरे ढुङ्गे भन्थ्यौ, आज चुनाव आउन आउन लाग्यो सबै ढुङ्गा बोक्न थालेछौ भनेर उहाँले सायद सागर ढकाललाई भनेको हो कि जस्तो लाग्यो मलाई।
ए,
सागर ढकाल कता कता ढुङ्गा बोक्न दौडिरहनु भएको थियो श्रमदान भन्दै होइन। अब जे होस् हर्कलाई हिजो गिज्याउनेहरू चाहिँ अहिले हर्ककै एजेन्डा बोकेर हिँड्न थालेछ।
होइन, यो नेपाल विचित्रको देश हो। जस्तो एउटाले गलैँचा फ्याक्ट्री खोलेर नाफा गर्यो भने बुझ्दै नबुझी सबैले गलैँचामा पस्मिनामा लगानी गरे क्या। अब अहिले हर्क साम्पाङ हिलोमा धुलोमा चटाइमा बसेर त्यो त हर्क साम्पाङले मात्रै गर्न सक्छन्, उनी र उनी जस्ता मान्छेको बसमा छ, त्यो मैले पनि नगर्न सक्छु, आफ्नो मौलिकता हुन्छ। बिचरा हिजो सुट बुट लगाएर सुदन किराँती कता भोजपुरको खोलातिर अब जानी जानी त लडेका होइन होलान्, चिप्लेटी खाएछन्, ओहो भनेर सिम्पेथी आइरहेको थियो।
लड्दै हुनुहुन्थ्यो,
त्यसकारण मलाई के लाग्छ भने रविजीले पनि बिचमा इच्छा मनोकामनामा गएर पानीबाट धारोबाट पानी खसाल्छु भनेर लाग्नुभयो उहाँ, होइन, पाइपबाट। यस्ता कुरा भइरहेको छन्, फिल्म सुटिङहरू भइरहेको छन्, निलो बस कहाँ गयो, अब के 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 यस्ता फन्डाहरू हुन्छन्। अब म भन्छु कि जस्तो लाओत्सेले आफ्ना चेलालाई भन्थे रे के, तिमीहरू म जस्तो बन्ने प्रयत्न नगर, असफल हुन्छौ, आफू जस्तो बन्ने प्रयत्न गरौ। सबै हर्क साम्पाङ जस्तो बन्न खोजेर हुन्छ। अब हर्क साम्पाङ त मनोबौजी पनि हुनुहुन्छ, उहाँको आफ्नै शैली छ, उहाँले आफ्नै काम गरिरहनु भएको छ। त्यो भूषण दाहालजीको पनि इन्टरभ्यू हेरेको थिएँ, इन्ट्रेस्टिङ थियो। त्यस कारणले गर्दा हर्क साम्पाङ भनेको एउटा इस्पातले बनेको आदर्शवादी विकासवादी व्यक्ति हो। उहाँसँग तपाईँका सहमति असहमति हुन सक्छन्, तर हर्क साम्पाङ भनेको देश निर्माणको लागि पसिना बगाउनुपर्छ, श्रम बगाउनुपर्छ, भ्रष्टाचार गर्नु हुँदैन, पाखण्ड गर्नु हुँदैन, देशभक्तिलाई बरकरार राख्नुपर्छ भन्ने एउटा राम्रो व्यक्ति हो र उहाँको भविष्य उज्जवल छ। अब हर्क साम्पाङज्यू जस्तै बन्छु भनेर फिल्म सुटिङ गर्नु त गए हुन्छ, अब दुई चार चपरी यसो माटो पनि बोके हुन्छ, दुई चारवटा ढुङ्गा पनि बोके हुन्छ, केही हुँदैन।
हस्, thank you very much sir.
र धेरै धेरै धन्यवाद। र अब राजनीति अनन्त सम्भावनाको खेल हुनाले तपाईँको अहिले अनुमान लगाइएको छ। अब जस्तो अहिले मैले विद्यादेवी भण्डारीज्यूको कुरा गर्दै थिएँ, रवि लामिछानेप्रति उहाँ पनि सहानुभूतिशील हुनुहुन्छ, बालेन शाहजीलाई भेट गर्नुभयो। अब भोलि कुलमानजीसँग पनि उहाँको भेट हुन सक्छ, होइन? किनभने कुलमान
उहाँले एमाले बाहेकका पनि अन्य व्यक्तिहरूसँग भेटघाट जारी राख्नु भएको छ भन्ने कुरा।
ए बाबा, राजा पनि यो देशको नागरिक, याद गर्नुहोला। भोलि हृदयेन्द्र शाहज्यूले त्यहाँ गएर भ्लग बनाउनु हो भने नि अचम्म मान्नु पर्दैन, होइन? किनभने राजनीति भनेको यस्तो चिज हो जसले को कतिखेर नजिकिन्छ र को कतिखेर टाढा हुन्छ भविष्यवाणी गर्न सक्दैन। त्यसकारण एभ्रिथिङ is possible. यो देशमा विभाजित भएर जानु हुँदैन, मिलेर जानुपर्छ भन्ने मलाई लाग्छ। र यो नेपालीहरूको स्वभाव के भइदियो भने नि, वास्तवमा हामी संस्कारहीन हुँदै गएका छौँ, धेरै विभाजित भयौँ कि टोल टोल बस्ती बस्तीमा विभिन्न कुरामा विभाजित। अब हाम्रो मित्र हुनुहुन्छ एकजना, नामै भनौँ डिल्लीराम खनालजी, बिचरा उहाँलाई झन्डै चक्रे मिलनको अखडाबाट उठाएनछ, इन्टरभ्यू दिइरहनु भएको छ नि त। अब मैले पनि एकचोटि चक्रे मिलनजीलाई भेटेको छु। अब मलाई चाहिँ उहाँको इम्प्रेसन किन परेन भने नि, उहाँको अर्ग्यानिक बोली रहेछ क्या, जसरी त्यो जापानिज बाहिर दाइले टिकटकमा बोल्छन् नि, त्यसै गरी आ म्याम हो झारे यहाँ हुँ भनेर बोल्ने उहाँको बानी नै रहेछ। मलाई चाहिँ अदबका साथ राम्रै व्यवहार गर्नुभयो, विद्वान मान्छे हो भन्नुभयो, फर्क्याउनु भयो, होइन। अब मैले उहाँ कहाँ केही पनि खाइनँ पनि पिइनँ पनि, एकछिन भेट भएको थियो। मलाई उहाँको त्यो सर्कल हेर्दा ट्याटुवाला मुन्द्रीवाला वरिपरि सन्ड मुसुन्डा हेर्दै दिक्क लाग्यो, होइन। अब डिलीरामजीले त समाजसेवी हो, विगतमा के भयो गुन्डागर्दी भयो होला भन्नुभयो। अब चक्रे मिलनको कुरा गर्दा याद गर्नु होला है, अब त्यो काटिएको हातले सबभन्दा बढी आपत दीपक मनाङ्गेलाई पार्यो। अब संवैधानिक इजलासले त दीपक मनाङ्गेको राजनीति नै सिद्ध्याइदियो नि, देखिहाल्नुभयो अस्ति असारको फैसलाले त्यहाँ निर्वाचन क्षेत्र खाली भएको छ। अब उनी डनहरूको पनि डन बन्न खोज्दै थिए, सिद्ध्याइदिएको। 47 जना गुन्डाहरूलाई एकैचोटि कर्यापझ्याप बनाइयो। अब हप्ता असुली रङदारी, सुन्नु न त्यहाँ भनेको कुरा, विश्व अधिकारीजी फेरि रमेश खरेलको नयाँ भर्सनको रूपमा आइरहनु भएको रहेछ, होइन।
सबै गुन्डा थिएनन् सर, त्यसरी पनि कहाँ हप्ता असुली
फेरि यो के हुँदो रहेछ भने हाम्रा पुलिस अफिसरहरूले, म सम्मान गर्छु आदरणीय आइजी दीपक थापाज्यूलाई, रमेश खरेलज्यू लगायतका व्यक्तिहरूले चाहिँ यो हिन्दी फिल्म बढी हेर्नु हुँदो रहेछ जस्तो लाग्यो, साउथ र हिन्दी।
नचाहिने कुरा यी सब यो भातमाराहरूको कुरा नगरौँ कि सर, तपाईँलाई म देखाउँछु होइन।
यो सिङ्गम स्टाइल होइन, दबङ स्टाइल होइन।
यस्तो जाबो कुरा गरेर त के भात खानु र होइन। तपाईँलाई एउटा फोटो देखाउँछु अनि कुरा गर्छु ल। अब चित्त बुझ्ने कुरो गरे पो हुन्छ त, हुने ठाउँ र गर्ने ठाउँमा केही नगर्ने अनि ताइन तुइको के भन्छ कहिले चाहिँ हप्ता उठायो भनेर चक्रे मिलनलाई समातेर हुँदैन क्या।
हेरौँ त।
यो एरिया देख्नुहुन्छ, यो एरिया हेर्नुहोस् है, यो रोसीको एरिया हो है। अस्ति सेतो पार्टीको नवीन बाबु गुरुङले पनि यो फोटो खिचेर हाल्नु भएको छ।
रोसीको
सरकारी डाँडो यसरी अवैध क्रसरले हानिरहेछ, कुनै प्रहरीले देख्छ?
देखेन।
देख्छ कुनै यही कारणले गर्दाखेरि त्यत्रो बिपी हाइवे बगायो।
कस्तो गम्भीर कुरा छ। हो हो
न सरकारले देख्छ, यहाँबाट जम्मा जम्मी 30 किलोमिटर होला, सिंहदरबारबाट 30 किलोमिटर होला, तर यिनीहरूले यत्रो डाँडो हेर्नुहोस् त, सरकारी डाँडो, सरकारी वन, सरकारी जङ्गल यसरी अवैध तरिकाले यत्रो उत्खनन हुँदाखेरि
हो, एकदम कस्तो संवेदनशील कुरा गर्नु हो। हो, चुरेको सम्पदा दोहन, रोसीको सम्पदा दोहन, देश बर्बादी भयो, बाढी पहिरो, भूक्षय, नाङ्गो डाँडो र यस्तो गरेर ठेक्का कब्जा गरिरहेछन् डन गुन्डा तिग्रेहरूलाई दुरुपयोग गरेर यसरी नेपाली जनतालाई बर्बाद बनाइएको छ।
यहाँ डाँडो हेर्नुहोस् न, डाँडो कसरी काटेको छ डाँडो हेर्नुहोस् न, डाँडो कसरी काटेको।
अब टोले गुन्डाहरूलाई तलाई भनेर जुगामा ताउ नलगाए हुन्छ।
त्यो पनि फेरि बिचरा हत्ता उठाउन पनि उनी लागेका थिएनन्, पुरानो कता पुरानो क्राइमहरूको कुरा फेरि अर्को छ।
अनि सुन्नु न, यो मलाई के लाग्यो भने सर्वेन्द्र खनालज्यू अलिक गम्भीर व्यक्ति होइन, उहाँ व्यक्तिगत छविमा पनि गम्भीर, मेरो त फेरि एकदम राम्रो सम्बन्ध पनि छ होइन।
गम्भीर भएर त अनि घैँटेर हाल्यो नि, अनि गम्भीर नभएको भए घैँटेर हाल्यो।
होइन सुन्नु न, अब त्यो घैटेका कुरा कथाहरू होलान्, चरीका होलान्, तर उहाँ कमेडी क्लबमा गइदिनु भयो क्या। रामकुमारी झाँक्री त यस्तोमा जानुहुन्थ्यो।
अब बाँकी नै त्यही छ त के गर्नु त बिचरा, दुई दुईचोटि उठिसक्यो, जित्दैनन्, भोट दिँदैन, जनताले पत्याउँदैन, बाँकी नै कमेडी गर्ने बाँकी छ त।
होइन यस्तो कमेडी क्लबमा गएर पनि, कमेडी क्लबमा गएर
अब एमाले गयो बिचरा, हेर्नुहोस् दुई पटक होइन बिचरा बाको निगाहमा त्यही एउटा सांसदलाई अपहरण गरिदिएको कारणले गर्दा हेर्नुहोस् है मुद्दा छ, फेरि मैले त्यतिकै भने होइन, जिल्ला वकिलको कार्यालय काठमाडौँमा चाहिँ, सरी जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँमा मुद्दा छ उहाँहरू विरुद्ध, दायर भएको छैन, अगाडि छैन, अगाडि बढेन, मुद्दा दर्ता भएन।
टुङ्ग्यो होला।
तर उहाँहरूले गएर एउटा सांसद अपहरण गरेर ल्याएको कारणले गर्दा एमाले दुई ठाउँमा टिकट दियो, उपनिर्वाचनमा सहित गरेर दुई ठाउँमै गोलखाडी गए, अनि कमेडी क्लबमा नगएर कहाँ जानु भन्नुहोस् त।
होइन त्यो एउटा कुरो
त्यो अर्को फेरि हाम्रो डन्ठे साहबलाई मैले त्यही भनेको, एक दिन ऊ यहाँ भेटेको त गोली हाल्नु लाग्दाखेरि घुरेर हेर्नुभयो रमेश खरेलजीले,
ए उहाँ त एकदम दबङ्ग हुनुहुन्छ।
कहाँ यस्तो घुरेर हेर्नुभयो, त्यही ठोकिदिनु कि भन्ने डर लाग्यो मलाई त।
अलि होसियार हुनुपर्छ हामीले, हामी भने निशस्त्र मान्छे।
है उहाँ पनि त अनिखेरि आफ्नै पार्टीबाट चाहिँ जित्न नसकेर रासोपा छिर्ने, रासोपाबाट पनि जित्न नसक्ने, अनि पार्टी छोडेर चाहिँ खत्तम रहेछ।
अब अहिले कहाँ जानुभयो, कहाँ जानुभयो, उहाँ घुमिरहनु भएको छ, गोल चक्कर लगाइरहनु भएको छ।
अनि यस्ताहरूको कुरा गर्नु नि, सुन्नु न, होइन यस्ताहरूको कुरा गर्नु भनेको हामीले पनि कमेडी क्लबै चलाउनु हो क्या।
अब तर सर्वेन्द्र खनालज्यू भने चाहिँ कम्पेरिटिभ हिपहप तपाईँलाई भन्दैछु, सुन्नुहोस् है। होइन सुन्नु, अलिकति मेरो कुरा सुन्नु। उहाँले केही राम्रा मूल्य मान्यता सुधारका काम गर्नुभयो र त्यो सांसद अपहरण सम्बन्धी कथा हाले के भयो, अब यस्तै हो राजनीतिमा होइन।
के कथा हाले गएको हो, फोटो आएको हो, भात खाएको हो।
होइन त्यो अपहरण होइन, त्यो ए बाबा बिक्न तयार भएको कुनै बिकुवा, भविष्यको बिकुवालाई ल्याएर उहाँले ल दुनु सोझ्या भाइ भनिदिया हो, त्योभन्दा केही होइन। मेरो कन्सर्न चाहिँ के हो भने गम्भीर मान्छेले जाने प्लेटफर्म कमेडी क्लब हो कि कुनै सभ्य प्लेटफर्म हो, डिबेट फोरम हो, यो चाहिँ विचार गर्नुपर्छ भन्ने लाग्छ।
अब ओली क्लबमा नटिके मान्छे कमेडी क्लबमा जाने होइन त भने तेरिका सर तपाईँ पनि।
ल एकदम खुसी भयो, thank you.
Thank you very much.